सिंहदरबारभित्र तीनवटा सेनाको चाहिँ गण थियो। त्यो गणलाई पटक पटक यो राष्ट्रपति, प्रधानमन्त्री र तपाईँको चाहिँ अघिल्लो पनि राष्ट्रपति प्रधानमन्त्री समेतले सिंहदरबारभित्रको त्यो गणलाई त्यहाँबाट हट्नुहोस् भनेर फोन गरेर तपाईँको चाहिँ मानमर्दन गरेर पत्राचार गरेर सिंहदरबारबाट हट्न लगाएको हो। त्यो मध्येको एउटा पुतली सडकको साइडमा गएर बसेको छ, अर्को नारायणहिटीको उत्तरतर्फ गएर लगेर राखेको छ। त्यहाँ कोही पनि थिएन, सैनिकै थिएन र त्यहाँ एउटा सानो चमेना इत्यादि चलाएर बसिरहेको छ। अब सेनाले सञ्चालित हुन यी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनका दृष्टिले अनपढ मान्छेहरूले भनेको कुरा हो यो। कुनै पनि देशको सैनिकले त्यो देशको आफ्नै कानुन बमोजिम परिचालित हुन्छ कि आफै बाहिर निस्केर परिचालित हुन्छ, त्यसको आधारमा संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा उसलाई स्थान दिने व्यवस्था छ। हाम्रो संविधान बमोजिम सेना कति बेला परिचालित हुने हो? यहाँको सुरक्षा परिषदको निर्णयबाट हुने हो। सुरक्षा परिषदले सेनालाई बाहिर निस्की भनेको थियो? थिएन। अर्को जिल्ला स्तरमा हुने हो भने जिल्ला सुरक्षा समितिले गर्ने हो, त्यो भएको थियो? थिएन। त्यहाँ भएको सेना तपाईँ आफै मानवर्धन गरेर बाहिर लगेर हटाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, अनि तपाईँ कुनै निर्णय गर्नुहुन्न सेना परिचालन गर्ने, अनि सेना आफै बाहिर निस्क्यो भने संयुक्त राष्ट्र सङ्घीय त्यो अनुबन्धको विरुद्धमा नेपाली सेना आएको भएको हुनाले नेपाली सेनालाई दिँदै आएको शान्ति सेनाको कोटा काटिनेदेखि लिएर उसलाई इन्टरनेसनल्ली आइसोलेट गरिन्थ्यो। अन्तर्राष्ट्रिय कानुन यो छ। हो, यो नबुझेका मान्छेले सेना किन आफै आएन भन्छन्। सरकारले निर्णय गरेर बाहिर निस्किनुहोस् भन्दै गयो, गरिहाल्थ्यो त। लास्ट आवरमा बाहिर निस्किनुहोस् भनेपछि पो निस्केको हो त, होइन र?
तर 24 गते रातिपछि।
हो। अनि त्यो नगर्ने अनि सेना आफै बाहिर निस्किनु पर्थ्यो। त्यो भनेको भए चाहिँ त्यो असंवैधानिक हुन्थ्यो।